बालेनको राजनीतिक रणनीति। यो सम्झिन उनले उम्मेद्वार बन्न उद्घोष गरेको सामाजिक सञ्जालको पहिलो स्ट्याटस सम्झिनु आवश्यक छ। उनले 2075 सालको स्थानीय तहमा आफूले भोट नहालेको र अब आउँदो चुनावमा भोट हाल्ने र आफैलाई हाल्ने उद्घोष गरेका थिए। साथै उनले त्यसमा भनेका छन्, देश कसरी बनाउनु पर्छ मैले बुझेको छु, मलाई अरूमाथि विश्वास छैन। उनलाई विश्वास छ कि यो देश आफूलाई नै बनाउनु छ। त्यसैले त्यो बेलाको संक्रमणकालीन अवस्थामा अन्तरिम सरकारको प्रधानमन्त्री बनेर उनले देश बनाउन नसक्ने हिसाब लगाएको स्पष्ट छ र यसबाट उनीसँग आम नेपाली नागरिकले गरेको अपेक्षा पूरा गर्ने विश्वास कायम राख्ने रणनीति भएको स्पष्ट छ। त्यसैले होला अहिले उनी आसन्न प्रतिनिधि सभा चुनावमा जेनजीको पक्षमा परिणाम ल्याउने रणनीतिमा अघि बढिरहेका छन्। त्यसैले होला अहिले उनी आसन्न प्रतिनिधि सभा चुनावमा जेनजीको पक्षमा परिणाम ल्याउने रणनीतिमा अघि बढिरहेका छन्। उनले यो चुनावबाट देशलाई स्थिर सरकार प्रदान गर्न गरिरहेको कामको परिणाम देखिरहेको छ। उनले दल दर्ताको झन्झट पनि लिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी छापबाट नै उम्मेद्वार उठाउने र निर्वाचन परिणाम जेनजीको पक्षमा ल्याउन संयोजन गरिरहेका हुन्। उनले गरेको संयोजनको परिणाम रासोपामा विवेकशील साझाको एकीकरण, मन्त्री कुलमान घिसिङको लगायत पार्टीसँग एकता र गठबन्धन गरेर चुनावमा जाने रणनीतिमा अघि बढिरहेका छन्।